सम्पूर्ण साथीहरू न्यानो नमस्कार सबैजनालाई। पक्कै पनि हजुरहरूले यो ठाउँको यो दृश्य हेर्ने बित्तिकै अनुमान लगाइसक्नु भएको होला यो कुन ठाउँ भनेर। यो निकै पवित्र स्थल हामी हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै लोकप्रिय र अत्यन्तै चर्चित ठाउँ हो, यो धार्मिक स्थल हो। र यो पुल भनेको तपाईँको तनहुँ जिल्ला र चितवन जिल्ला छुने दुईटा जिल्लाको सिमाना पनि भनिन्छ यो पुललाई। र यो पुल लगभग निर्माण भएको 30 देखि 35 वर्ष भयो भन्ने चाहिँ यहाँको स्थानीयहरूको भनाइ छ। पक्कै पनि त्यो तथ्याङ्क पनि रहेको छ। र आज हामीहरू यसरी आउने यो हिँड्ने डुल्ने सिलसिलामा यो देवघाट स्थलमा आएका छौँ। तपाईँहरूले देख्नुहुन्छ अहिले पनि यो अफ सिजन भए तापनि मान्छेहरू निकै आउनुहुन्छ यहाँ। धर्म आफ्नो कर्म धर्म कर्मको लागि आउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ। यहाँ विभिन्न कार्यक्रमहरू पनि भइरहन्छन्, निरन्तर रूपमा भइरहेका छन् कार्यक्रमहरू। यो अगाडिको दृश्य देख्नुहुन्छ, यो सङ्गम स्थान हो। नारायणी नदीको सङ्गम स्थान यो। उताबाट आउँछ पश्चिमतिरबाट कालीगण्डकी र यताबाट चाहिँ त्रिशुली नदी मिसिएर यसरी नारायणी नदी बनेको छ त्यहाँबाट। र खास गरेर मकर सङ्क्रान्ति भनौँ माघे सङ्क्रान्तिको दिनमा यहाँ उल्लेख्य रूपमा श्रद्धालु भक्तजनहरू आउनुहुन्छ र यहाँ नुहाउने चलन पनि छ। अहिले पनि यहाँ अफ सिजन भए तापनि निकै धेरै साथीहरू आउनुभएको छ दर्शन गर्नलाई। कोही घुमफिर गर्न आउनुहुन्छ, कोही यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। यहाँ घर रहेकाहरू त अब नियमित रूपमा हिँड्ने आउने जाने क्रम जारी नै रहन्छ। र यसरी मोटरसाइकलमा यात्रा गर्नेहरू पनि हुनुहुन्छ। सिङ्गल यात्रा गर्नलाई यहाँ कुनै समस्या छैन, तर मोटरसाइकलमा हिँड्दाखेरि तपाईँहरूले सावधानी अपनाउनु होला, अलिकति होसियार भएर पनि हिँड्नुपर्छ। दुईजना हिँड्नलाई चाहिँ यहाँ मनाइ गरेको छ यहाँको स्थानीय प्रशासनले, पुलको अवस्था देखेर। र अन्य आवत जावतको लागि कुनै समस्या छैन। पुल पनि निकै पुरानो भइसकेको अवस्था छ। यसप्रति पनि अब सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु म। यसरी हेर्न सक्नुहुन्छ, निकै राम्रो दृश्य देखिन्छ यहाँबाट। अहिलेको यो मौसम पनि निकै राम्रो छ यतिखेर। तपाईँहरू पनि एकपटक यो ठाउँमा आउनुपर्छ। तपाईँहरू पनि एकपटक घुमेर यो ठाउँलाई चाहिँ अवलोकन गरेर यहाँको स्थानीय पर्यटनलाई पनि मद्दत र सेवा सहयोग गर्नुहुन्छ भन्ने म आशा राख्दछु। र यसरी घुम्ने सिलसिलामा तपाईँहरूलाई यो दृश्य मैले चाहिँ अहिले अवलोकन गराउँदैछु। साथीहरू आउनुहोला र यो च्यानललाई पनि अब नयाँ नयाँ च्यानल चाहिँ यसलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर यसलाई पनि सहयोग गर्नुहोला। अहिलेलाई यति नै, हस्त धन्यवाद।